हेलो, हजुर। अरे हजुर, के अरे यहाँ मैले उहाँको उ गर्न हिजोदेखि चेकअप गर्नलाई ल्याइरहेको छु। हजुर, गइसकेको, यहाँ ब्लड तान्दै हुनुहुन्छ अहिले, के अरे एकछिन। हजुर, ए हजुर, के अरे एकैछिन है, सक्यो कुरा गर्नु लक्ष्मीसँग है।
शरीर अलि सिधा गर्नु दिदी, यतातिर साइडतिर है, अलिकति उता सर्नु कम्फर्टेबल भएर सिधा सुत्नु है। ए हो, कता आयो, के गरिरहेको छु, मन आत्तिएको जस्तो हुन्छ, त्यो केही ठुलो कुरा हुँदैन, त्यसलाई चाहिँ टेक it easy है दिदी।
ढोका बन्द गर्ने होला है?
हजुर सर, यो लाउनुपर्छ।
हुन्छ, हुन्छ, लगाइदिनु, लगाइदिनु।
हस्, बिस्तारै अलिकति माथि राख्नुहोस्। ए बाँध्नु भयो है। यो राखेर ठिक भएको छ कि नराखेर ठिक छ नि है? अनि यो चाहिँ हजुरलाई नचल्नु, सँगसँगै आवाज आउँछ, आवाज अलि रिड्युस गर्छ भनेर मात्रै हो है। कान च्यापिएको दुखेको अप्ठ्यारो भएको छैन नि? ढुक्क सुत्नु, थोरै भित्र लैजान्छ, आत्तिनु पर्ने डराउनु पर्ने केही हुँदैन, आवाज जाँच गर्ने हो है। अब त्यो बिचमा हजुरलाई एकदम गाह्रो भयो, अप्ठ्यारो भयो अथवा भनौँ न दुखाइ नै बढी भयो भनेपछि चाहिँ त्यो घन्टी, इमर्जेन्सी घन्टी हो कि बेल हो, बजाउने होइन भने पर्दैन, 15-17 मिनट सुत्ने मात्रै काम हो, नचलाई सुत्ने है दिदी, बुझ्नुभयो? सुरु गरौँ है। हजुर, नचल्ने मात्रै हो, आँखा हेर्ने, सास फेर्ने, आनन्दले सुत्ने। अनि यहाँभित्र जाँदा अलिकति माथि राख्नुहोस्। ए बाँध्नु भयो है। यो राखेर ठिक भएको छ कि नराखेर ठिक छ नि है? अनि यो चाहिँ हजुरलाई नचल्नु, सँगसँगै आवाज आउँछ, आवाज अलि रिड्युस गर्छ भनेर मात्रै हो है। कान च्यापिएको दुखेको अप्ठ्यारो भएको छैन नि? ढुक्क सुत्नु, थोरै भित्र लैजान्छ, आत्तिनु पर्ने डराउनु पर्ने केही हुँदैन, आवाज भित्र चाहिँ यस्तो आवाज आउँछ कि मैले भनेको थिएँ नि उहाँलाई होइन, यस्तो आवाज आउँछ। अनि यो आवाजले चाहिँ स्क्यान गर्छ। एमआरआईमा चाहिँ तपाईँको यो सिटी स्क्यान जस्तो रेडिएसन हुने, साइड इफेक्ट हुने हुँदैन।
हजुर।
आवाज सुनेर बस्नुपर्छ, अलिअलि इरिटेट फिल हुन्छ कि त्यहाँ बस्दाखेरि, त्यति नै हो, अरू त खासै केही हुँदैन एमआरआईमा।
हजुर। त्यो ढाड र खुट्टै दुखेर उभिनै हुन्न, हिँड्नै हुन्न, झमझमाउने, पोल्ने भनेर।
होइन, यहाँ अलिकति माथि घाँटीतिर पनि थोरै च्यापेको जस्तो त देखिहाल्यो के अरे।
हजुर।
अब तलतिर झर्दै गर्छ यो स्क्यान, यस्तै झर्दै गर्छ के अरे।
हजुर।
अब यसो यहीँ हेर्दा पनि मोटामोटी सुरुमा यो चाहिँ घाँटीको सर्भाइकल स्पाइन हो के अरे सर।
हजुर।
अनि यहाँ नर्मल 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 हुँदै आएको छ।
हजुर।
यहाँनिर यसरी पछाडि निस्केर यो पाइपलाई चाहिँ थिच्यो नि, अब यो चाहिँ अलिकति समस्या आयो घाँटीतिर पनि।
हजुर। हजुर।
अब यो ढाडको पार्टमा त ठिकै छ यो बिचमा, अब तल कम्मरको यो यस्तो पार्ट आउँछ के अरे।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि यहाँनिर चाहिँ विशेष जुन चाहिँ तल कम्मरतिर दुखाइ सर्ने कुरा हुन्छ, त्यो चाहिँ तलको यो पार्टमा हुन्छ के अरे।
हजुर। हजुर।
हेर्दै जाउँ।
च्यापिएछ कि हो?
थोरै थोरै।
यो कम्मरमा है?
हजुर।
ठ्याक्कै हामीले बेल्ट बाँध्छौँ नि सर, त्यही पार्टतिर हो।
हजुर।
अनि
ढाडहरू अलिक दुख्ने अनि खुट्टा, यो बायाँ खुट्टा एकदम दुख्छ कि यसको, त्यस्तो घुँडा दुख्छ है।
हजुर सर, त्यो नसाहरू कतै च्यापियो कि भनेर हो कि हेरौँ के रहेछ भने।
हजुर।
सर
देखाइदिएका छन्। चीन, उत्तर कोरिया, इरान जस्ता पश्चिमा, खास गरी अमेरिकाको कट्टर विपक्षीका रूपमा उभिएका देशमा मात्र होइन, इन्टरनेसनल क्रिमिनल कोर्टको सदस्य राष्ट्र मङ्गोलियामा समेत भव्य भ्रमण गरेर शक्ति राष्ट्रलाई नतिलो झापड हानेका छन्। जबकि मङ्गोलियाका अधिकारीहरूलाई आइसिसीले आफ्नो आदेश मान्दै पुटिनलाई पक्राउ गर्न भनेको थियो। त्यसको उल्टो पुटिनले मङ्गोलियामा भव्य स्वागत पाए। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कुनै पनि आइसिसी सदस्य राष्ट्रको पुटिनले भ्रमण गरेको यो पहिलो अवसर हो। युक्रेनका बालबालिकालाई गैर कानुनी रूपमा डिपोर्ट गरेको आरोपमा आइसिसीले पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। भ्रमणअघि युक्रेनले पनि पुटिनलाई पक्राउ गर्न भनेको थियो। यता क्रेमलिनका प्रवक्ताले भ्रमणका दौरान पुटिन पक्राउ पर्ने कुनै पनि चिन्ता नरहेको स्पष्ट पारेका थिए। यसबीच मंगलबार राजधानी उलानबटारमा मङ्गोलियाका नेताले भव्य समारोहबीच पुटिनलाई स्वागत गरे। देशभर स्तरमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। समारोहपछि पुटिनले मङ्गोलियाका राष्ट्रपति उख्नागीन खुरेलसुखसँग भेटवार्ता गरे। मङ्गोलियामा भएको पुटिनको स्वागत गीत अमेरिका र उसँग जोडिएको समूहका विरुद्धका रूपमा लिइएको छ। युक्रेनले पुटिनको यो यात्रामा रोष प्रकट गरेको छ। जेलेन्स्कीले एक देश हो र यो इन्धन र बिजुलीको लागि रुसमाथि र आफ्नो खनिज उद्योगमा लगानीका लागि चीनमाथि नै आश्रित छ। युक्रेनमा गरेको आक्रमणलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा आफूमाथि प्रतिबन्ध लगाउने कैयौं प्रयासहरूको सामना गर्नका लागि पुटिनले हालैको महिनाहरूमा कैयौं देशहरूको भ्रमण गरेका छन्। उनले मेमा चीन र जुनमा उत्तर कोरिया।
यसको माथि सपोर्ट गरेर राख्नु न।
अनि ठिकै छ, केही भएको छैन, भइहाल्यो।
ए ब्याग पनि राख्दा हुन्छ सर, त्यसले केही फरक पर्दैन।
भइहाल्छ यो जाँच सकिने बित्तिकै।
ए, आजै हुन्छ है?
अहिले भर्खर त्यहाँ बाहिर बस्नु भएको छ कि डक्टर, यहाँ आएर सोध्नु भएको थियो नि मलाई कति बेर लाग्छ भनेर। उहाँ चाहिँ रेडियोलोजी डक्टर हो क्या दाइ, उहाँले अहिले गराइदिइहाल्नु।
हजुर। त्यसो भए त सजिलो। अझै हामी त गएर एक्सरे गर्नै छ तल। तपाईँहरूलाई फोन गरेको भएर इमर्जेन्सी दौडेर आएको।
ए, के पार्टको एक्सरे गर्नुपर्ने छ?
एक्सरे पुरै अल्सरदेखि ग्यास्ट्रिकदेखि सबै ऊ भइसक्यो।
छाती? मैले हेरेँ, यहाँ कोलोनोस्कोपी पनि गरेको रहेछ।
हजुर, त्यो चाहिँ भयो। अब यही पाठहरू दुख्ने, खुट्टाहरू दुख्नेको बारेमा, अब यो ढाडा खुट्टा दुख्नेको बारेमा हो क्या अहिले। अब
ए
अरू त सबै गरिसक्यो।
घुँडाको रहेछ अब।
हजुर, घुँडा दुख्ने अनि पैतालाहरू पोल्ने।
भिडियो बनाइराख्नु भयो ल, निकाल्नु पेसेन्टलाई अब हजुर।
हजुर, अब निकाल्ने हो। बनाएर।